दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशका विभिन्न समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ मुख्य मुख्य समाचार। गोर्खामा दुई इटालियन आरोही मृत फेला परेका छन्। हितेन्द्र देव शाक्यको रिटमा कारण देखाउ आदेश जारी, छलफलका लागि बोलाइयो। पार्टी कार्यालय घेराउ गरेर भए पनि महाधिवेशन गराउँछौँ। मधेसबाट पनि यस्तो जनलहर आएको छ। एमाले विरुद्ध किन शक्ति क्रियाशील भएको छ त? पश्चिमा प्रयोग जेनजी आन्दोलन गुमराहमा थियो ओली सरकार, किन भिड्दैछन् बालेन र ओमप्रकाश? राजनीतिक द्वन्द्व कि कानुनी अधिकार? जनार्दन शर्माले आगामी राजनीतिको धारणा बनाउँदै यति बेला पत्रकार सम्मेलन गरिरहेका छन्। आफ्नो धारणा दिने कार्यक्रम जारी रहेको छ। 71 वर्षीय शिक्षा मन्त्री पुनले भने, भगवान कसम बुढो पुस्ताले केही गर्न सक्दैन, अब जेनजी आएर देश बनाउनु पर्ने उनको धारणा। सिंगापुरबाट देउबाको निर्देशन, विशेष महाधिवेशन नगर्नु। दुर्गा प्रसाईलाई भारतको चेतावनी, यहाँ रहँदा कुनै पनि राजनीतिक गतिविधि र भ्रामक कुराहरू नफैलाउनु र भदौ 24 को घटना अनुसन्धान गर्न सर्वोच्च र काठमाडौँ जिल्ला अदालतले दियो प्रहरीमा जाहेरी। गुटका भेला तत्काल बन्द गर्न लिङदेन र राणालाई शाहीको चेतावनी। मन्त्री परिषद बैठकका 13 निर्णय सार्वजनिक। माओवादी पदाधिकारी र महाधिवेशन आयोजक समितिको अन्तिम बैठक सुरु, जनार्दनले गरे बहिष्कार। प्रहरी कार्यालय तोडफोड गर्ने 8 जना आफै पुगे प्रहरीकोमा। कम्युनिस्ट पार्टी समेत तेस्रो पुस्तामा हस्तक्षेप भइसकेको छ। निकोलस भूषाल पक्राउ। राप्रपा असन्तुष्ट पक्षको निष्कर्ष। नेतृत्वका कारण पार्टीको उपायता र विश्वसनीयतामाथि प्रश्न उठ्यो। माओवादी बैठकबाट पार्टी एकताको एजेन्डा पारित। गगन थापाको प्रस्ताव पुस 16 देखि 19 गतेसम्म नियमित महाधिवेशन गर्नुपर्दछ। यी यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ। गिरिबन्धु टी स्टिलदेखि लिएर आजको समाचारमा रवि र छविको विषयदेखि लिएर आज सहकारी सम्बन्धी र विभिन्न आरोप प्रत्यारोप लागेको र भ्रष्टाचार गरेको मुद्दाहरूको समाचार पनि आज हामीसँग छ। कृपया समाचार महत्त्वपूर्ण छ, त्यसैले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। माओवादी बैठकमा पार्टी एकता सम्बन्धी प्रस्ताव पारित भएको छ। नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक समितिको पार्टी एकता सम्बन्धी प्रस्ताव पारित भएको हो। प्रज्ञा भवन कर्मादीमा बसेको अन्तिम बैठकमा पार्टी महाधिवेशन आयोजक समितिबाट र त्यसको तर्फबाट नेता नानकाजी श्रेष्ठले एकबद्धता सम्बन्धी प्रस्ताव पेश गरेका थिए। श्रेष्ठको प्रस्ताव महाधिवेशन आयोजक समिति सदस्यले ताली बजाएर पारित गरेका थिए। त्यस क्रममा श्रेष्ठले पार्टीलाई अझ बलियो बनाउँदै जेनजी पुस्ताको भावना समेटेर अघि बढ्ने बताएका छन्। बुधबार नेकपा एकीकृत समाजवादी लगायतका दलहरूसँग माओवादी एकता गर्दैछ। महेश बस्नेतलाई तत्काल पक्राउ गर्न शोभा पाठकको माग आएको छ। शोभा पाठकले एमालेका नेता महेश बस्नेतलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग गरेकी छन्। मंगलबार राजधानीको संवाद डबलीमा पत्रकार सम्मेलन आयोजना गरी पाठकले बस्नेतलाई अध्यक्ष केपी शर्मा ओली र प्रहरी प्रशासनदेखि न्यायिक निकाय समेतलाई संरक्षण गरेको आरोप लगाएकी हुन्। पीडित पाठकले विगत 11 वर्षदेखि आफूलाई बस्नेतले यौन शोषण तथा दुर्व्यवहार गरेको बताउँदै भन्छन्, मैले महेश बस्नेतको अपराधको विषयमा जाहेरी दिँदा पनि राजनीतिक पहुँचको कारण उल्टै मलाई बारम्बार पक्राउ गर्ने पीडित बनाइयो। पाठकले बलात्कार पूर्ण रूपमा हत्या र डाँका चोरी गरेको विषयमा जाहेरी हालेको महेश बस्नेतलाई पक्राउ गर्नुपर्ने बताउँदै चेतावनी दिएकी छन्। अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालले महेश बस्नेतलाई पक्राउ नगरी म अन्तरिम हदसम्म जान सक्ने र बाध्यता हुन पर्ने कारण उनले खुलाएकी छिन्। पाठकले वर्तमान सरकारका खेलकुद तथा मन्त्री बल्लु गुप्ताले महेश बस्नेतको योजनामा आफूलाई अपहरण गरी जबरजस्ती दुर्गा प्रसाईको विरुद्धमा बोल्न बाध्य बनाएको पनि बताएकी छन्। पत्रकार सम्मेलनमा उपस्थित सामाजिक अभियन्ता र अभिवक्ताहरूले पनि पाठकको मागलाई समर्थन गर्दै बस्नेतलाई पक्राउ गर्नुपर्ने बताएका छन्। सामाजिक अभियन्ता राधिका बरालले पनि वर्तमान सरकारले बस्नेतलाई पक्राउ गरी कारबाही गर्न माग गर्न पनि सबैले अनुरोध गरेका छन्। मन्त्री बल्लु गुप्ता पनि दोषी भएको उनलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने बताइएको छ। अधिवक्ता वाइपी अधिकारीले पनि महेश बस्नेतलाई पक्राउ गरी अनुसन्धान गर्ने भन्दा पीडितलाई बारम्बार पुलिस हिरासतमा लिनु गलत भएको बताएका छन्। उनले बस्नेतलाई बारे उजुरी पनि पर्दा उनलाई कानुन नलाग्ने तर शोभालाई कानुन लाग्ने अवस्थालाई सानालाई ऐन र ठुलालाई चेन हो भन्ने टिप्पणी गरेका छन्। अधिवक्ता मनिष गौतमले पनि पुराना राजनीतिक दलहरूको आडमा कानुन हातमा लिएर अन्याय अत्याचार बढाएको र अब बदलिँदो परिस्थितिमा त्यसलाई रोक्ने प्रयत्न गर्नुपर्ने धारणा राखेका छन्। गुटको भेला तत्काल बन्द गर्न राजेन्द्र लिङ्गदेन र राणालाई शाहीले चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका भित्र आन्तरिक किचलो बढिरहेको बेला पार्टी नेता एवं जुम्लाका सांसद ज्ञानेन्द्र शाहीले पार्टी नेतृत्वलाई गुटबन्दी छाडेर एकजुट हुन चेतावनी सहित अपील समेत गरेका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणालाई लक्षित गर्दै शाहीले सामाजिक सञ्जाल मार्फत सार्वजनिक रूपमै आफ्नो असन्तुष्टि र आक्रोश व्यक्त गरेका हुन्। उनले नेताहरूलाई व्यक्तिगत स्वार्थ र अहम त्याग तथा राष्ट्रिय हितलाई प्राथमिकता दिन आग्रह गरेका छन्। राप्रपा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन होस् वा पार्टी महामन्त्री धवल शमशेर राणा होस्, यसरी गुट उपगुटका भेला तत्काल बन्द गर। यस्तो अवस्था राष्ट्रवाद विरुद्ध एक ढिक्का हुने हो र फुटेर होइन जुटेर अगाडि बढ्ने हो। यदि तिमीहरू मिलेर जान सक्दैनौ भने युवाहरूको भविष्य बर्बाद गर्ने तिमीहरूको अधिकार छैन, शाहीले लेखेका छन्। शाहीले नेताहरूलाई राष्ट्रवादी शक्तिलाई पनि कमजोर नबनाउन र जनताको आशामाथि सुस्ता नगर्न समेत चेतावनी दिएका छन्। अन्तरिम सरकारले पनि राम्रो काम गर्नुपर्ने र राम्रो काम गरे आफूले पनि प्रोत्साहन गर्ने शाहीले बताएका छन्। हितेन्द्र देव शाक्यको पुनर्बहाली सम्बन्धी पनि रिटमा कारण देखाउ आदेश छलफलका लागि बोलाइयो। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश नृत्य पञ्ज निरौलाको इजलासले कारण देखाउ आदेश जारी गर्दै छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। सरकारले आफूलाई गैरकानुनी रूपमा पदबाट हटाएको भन्दै उनले पुनर्बहालीको माग गर्दै सोमबार सर्वोच्चमा रिट दायर गरेका हुन्। जेनजी आन्दोलनपछि कुलमान घिसिङ ऊर्जा मन्त्री भएपछि उनको सिफारिसमा मन्त्री परिषद बैठकले शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशन पदबाट हटाउने निर्णय गरेको थियो। सरकारले शाक्यलाई हटाएर मनोज सिलवाललाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरेको थियो। केपी ओली नेतृत्वको सरकारले कुलमानलाई हटाएर शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरेको थियो। कांग्रेस बैठक पुस 16 देखि महाधिवेशन गर्न गगन थापाको प्रस्ताव। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले जारी केन्द्रीय समिति बैठकमा महाधिवेशनको कार्यतालिका पेश गरेका छन्। सानेपामा जारी बैठकमा पुस 16 देखि 19 गतेसम्म 15औं महाधिवेशन गर्ने गरी कार्यतालिका पेश गरेका हुन्। उनले कार्यतालिका पेश गर्दै चुनाव अघि नै महाधिवेशन गर्नै पर्ने बताएका छन्। महामन्त्री थापाले बोलिसकेपछि अहिले सहमहामन्त्री देवेन्द्र यादवले बोल्दैछन्। उनी भन्छन्, संस्थापक पक्षको तर्फबाट वैशाखमा महाधिवेशन गर्ने गरी कार्यतालिका पेश गर्दैछौँ, यसमा सबै सहमति हुनुपर्दछ। दुर्गा प्रसाईलाई भारतको चेतावनी, यहाँ रहँदा कुनै पनि राजनीतिक गतिविधि र भ्रामक दाबी नगर्नु। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई लिएर भारतले आफ्नो राजनीतिक गतिविधिसँग कुनै सम्बन्ध नरहेको बताएको छ। क्यान्सर उपचारको फलोअपका लागि भन्दै दिल्ली पुगेका प्रसाईलाई लिएर भारतले उनको राजनीतिक गतिविधिसँग सम्बन्ध र चासो नरहेको प्रश्न पारेको छ। प्रसाईले आफ्नो भारत भ्रमणलाई भारतीय नेताहरूसँग भेटघाट गरी नेपालको राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि नैतिक समर्थन जुटाउने प्रयासका रूपमा प्रस्तुत गर्दै आएका हुन्। तर भारतीय अधिकारीहरूले भने प्रसाईका गतिविधिहरूमा कुनै पनि संलग्नता वा चासो नराखेको बताएको भारतीय समाचार एजेन्सी एनडीबीटीले पनि जनाएको छ। अहिले भारत नेपालसँगको स्थिर सम्बन्ध कायम राख्नमै केन्द्रित रहेको छ र नेपालको आन्तरिक राजनीतिक कुनै प्रकारको हस्तक्षेप नगर्ने भारतको कूटनीतिक तथा सुरक्षा स्रोतले जनाएको छ। भारतीय अधिकारीहरूले प्रसाईलाई भारतमा रहँदा कुनै पनि राजनीतिक गतिविधि नगर्न र भारतीय समर्थकहरूको भ्रामक दाबीहरू नगर्न चेतावनी दिएको एनडीबीटीले जनाएको छ। यस प्रकार प्रसाईले पनि यसपटक पनि कुनै भारतीय सरकारी वा दलका प्रतिनिधिसँग भेटघाट गर्न सकिरहेका छैनन्। प्रसाई मङ्सिर 7 गते काठमाडौँमा प्रदर्शन गर्ने घोषणा गरेका छन्। त्यसपछि देशभर विद्रोह प्रदर्शन सहितको अभियान सञ्चालन गर्ने उनको तयारी छ। दिल्लीका अधिकारीहरूले प्रसाईका भारतले साथ दिएको भन्ने दाबीप्रति असन्तुष्ट रहेको बताउँदै आइरहेका छन्। भीम रावल पनि एकतामा आउने कुरा अन्तिम चरणमा छ, प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावललाई समेत एकता प्रक्रियामा ल्याउने प्रयास भइरहेको बताएका छन्। महाधिवेशन आयोजक समितिको बैठकलाई मंगलबार प्रज्ञा भवन कमलादीमा सम्बोधन गर्ने क्रममा रावललाई पनि समेटेर प्रयास भइरहेको र रावल पनि आउने जानकारी भएको बताएका छन्। माओवादीको यो अन्तिम बैठक हो, भोलि ऐतिहासिक एकता हुन्छ, विगतमा टुटेका कडीहरू जोडिने छन्, प्रचण्डको भनाई उद्धत गर्दै एक नेताले भने, भीम रावलजी पनि भोलिको एकतामा पनि सामेल हुन सक्ने कुरा हामीले बताइरहेका छौँ। बैठकमा प्रचण्डले एकताको समाजवादी क्रान्तिको युगतिर लैजाने यो गीत पहल भएको समेत बताएका छन्। बुधबार माओवादी केन्द्र, एकीकृत समाजवादी सहितका कम्युनिस्ट पार्टीहरू बीच एकता हुँदैछ। प्रमुख दलभित्र लोकतन्त्रको हरिबिजोग, अल्पमतको रजाई चलिरहेको छ। युवा पुस्ताको ठूलो विद्रोहपछि लामो समयदेखि सत्तामा रचगच गर्दै आएका प्रमुख दलहरू सत्ताबाट विस्थापित भएका छन्। आन्दोलनको प्रमुख माग देशमा भ्रष्टाचारको अन्त्य र सुशासन थियो र देशमा भ्रष्टाचार बढ्नु र सुशासन नहुनुमा प्रमुख कारण सत्तामा आलो पालो रहेका दलका प्रमुख नेताहरूलाई मानिएको थियो। आन्दोलनका कारण सत्ताबाटै विस्थापित भइसकेपछि दलहरूले अबको नयाँ बाटो पहिलाउने अपेक्षा गरिरहेको थियो, तर दलहरू भने अझैसम्म सचिएर तयार भएनन्। त्यसपछि झन गन्जगोल भयो। अघिल्लो निर्वाचनमा देशकै ठूलो दल बनेको नेपाली कांग्रेसको संस्थापक पक्ष पार्टीको महाधिवेशन नै टार्ने प्रयासमा छ। पार्टीका सभापति शेरबहादुर देउवा कार्यवाह दिएर देश बाहिर छन्। कार्यवाह सभापति पूर्णबहादुर खड्का सकेसम्म महाधिवेशन टार्ने पक्षमा छन्। अघिल्लो महाधिवेशनमा चुनिएका महाधिवेशन प्रतिनिधिहरू मध्ये 55% पार्टीको विशेष महाधिवेशन बोलाउन माग गरिरहेका छन्, तर पार्टीको संस्थापक भने निर्वाचन अघि महाधिवेशन टार्ने कसरतमा लागिरहेको छ। पार्टीको पुरानो नेतृत्वको विकल्प खोज्नुपर्ने मागसहित अघिल्लो महाधिवेशनमा सभापति उम्मेद्वार रहेका शेखर कोइराला, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहितको अगुवाईमा पार्टीको महाधिवेशनको मागसहित हस्ताक्षर अभियान चलाइरहेको थियो। विधान अनुसार 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गरेपछि विशेष महाधिवेशन गरिनुपर्ने हो, तर 55%ले माग गर्दा पनि महाधिवेशन गर्ने निर्णय भएको छैन। महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गरिसकेपछि पार्टीका प्रवक्ता प्रकाश महतले ती महाधिवेशन प्रतिनिधिहरूलाई म्याद गुज्रिएका भनेर पनि टिप्पणी गरिसकेका छन्। तर पार्टीको विधानको दफा 73(3) अनुसार यी महाधिवेशन र प्रतिनिधिहरू आफूहरूलाई प्रतिस्पर्धात्मक र अर्थात् प्रतिस्थापन गर्ने अर्को महाधिवेशन प्रतिनिधिहरू निर्वाचन नहुँदासम्म कायम रहन्छन्। पार्टीको विधानमा स्पष्ट व्यवस्था हुँदाहुँदै पनि महतले गरेको टिप्पणी महाधिवेशन टार्ने प्रयासकै एक हिस्सा भन्नेमा पनि फरक पर्दैन। महाधिवेशन माग गर्ने पक्षको काउन्सिल र काउन्सिल हेर्ने हो भने तयारी गरेपछि कांग्रेसको केन्द्रीय समितिको बैठकमा बस्न सकिरहेको छैन। महाधिवेशनको विषयमा खास ठोस निर्णय नहुने देखिएपछि बिहिबार बसेको बैठक पनि पार्टी महामन्त्री गगन थापा बहिष्कार गरेका थिए। थापाले शुक्रबार बैठकमा महाधिवेशन कार्यतालिका नै पेश गर्ने गरी तयार गरेपछि सम्भावित काउन्सिलबाट जोगिन पार्टी कार्यवाहक सभापति पूर्णबहादुर खड्का नै बैठक स्थगित गरेका थिए। यस्तै कारणले गर्दा यति बेला निकै गन्जगोल मचिएको छ। कांग्रेसभित्रको यो रजाइले गर्दा यति बेला अन्तरिम र विकल्प सरकार खोज्नु परेको समेत बताइएको छ। यस्तै कारणले गर्दा कांग्रेसभित्र झन किचलो बढिरहेको छ। कसरी निर्वाचनमा जान्छ वा महाधिवेशन गर्छ गर्दैन भन्ने विषयमा पनि निकै चासोको विषय बन्न पुगेको छ। डाक्टर निकोलस भुसाल पक्राउ परेका छन्। विवादित अभियन्ता दिँदै आएका डाक्टर निकोलस भुसाल पक्राउ परेका छन्। प्रधानमन्त्री सुशीला कार्की, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध विवादित अभिव्यक्ति दिएका भुसाललाई प्रहरीले गोर्खाबाट पक्राउ गरेका छन्। गोर्खा नगरपालिका 8 स्थित सरस्वती आश्रमबाट उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको छ। भुसालमाथि सामाजिक सञ्जालमा अराजक अभिव्यक्ति दिएर हिंसा भड्काउन खोजेको आरोप लागेको छ। भुसालले 24 भदौमा पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध अराजक अभिव्यक्ति दिँदै घर जलाउने धम्की दिएका थिए। गत शनिबार मात्रै उनले संवाद डबलीमा पनि पत्रकार सम्मेलन गर्दै 23 भदौमा जेनजे आन्दोलनमा दमनमा संलग्न ओली र तत्कालीन गृहमन्त्री लेखकलाई हत्यारा भएको आरोप लगाएका थिए। नेतालाई सरकारले कारवाही नगरेमा आफ्नो समूहले घरैमा आक्रमण गर्ने धम्की समेत दिएका थिए। उनले प्रधानमन्त्री कार्कीलाई हुतिहारा भन्नेको आरोप समेत लगाएका थिए। त्यसका साथै भुसालले आफूलाई कारवाही गरेर देखाउन सरकारलाई चुनौती समेत दिएका थिए। जाँचबुझ आयोगले बयानका लागि रवि लामिछानेलाई बोलाउने तयारी।
सरकारले जेनजी आन्दोलन र प्रदर्शनकारीको क्रममा भएको घटनाबारे छानबिन गर्न पूर्व प्रधान न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठन गरेको उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग बयान लिने भएको छ। आयोगका स्रोतका अनुसार भर्खर आजै रासपा सभापति लामिछानेसँग बयान लिइएको छ र सहकारी बचत रकम अवचलन मुद्दामा लामिछाने पूर्वपक्षका लागि नखु कारागारमा छन्। भदौ 24 गते जेनजी पुस्ताको आन्दोलनका क्रममा लामिछाने जेलबाट निस्केका थिए। केही समयपछि लामिछाने फेरि नखु कारागार फर्किएका थिए। पूर्व न्यायाधीश कार्की अध्यक्षतामा रहेको जाँचबुझ आयोगले लामिछानेसँग बयान लिन लागेको हो। उक्त आयोगले नखु कारागारमा प्रमुख सल्यान राज जोशीसँग कारागारमा सुरक्षाका लागि खटिएका नेपाल प्रहरी र सशस्त्र प्रहरीसँग पनि घटनादेखि केन्द्रीय बयान समेत लिइरहेको छ। त्यसैले अब लामिछानेसँग पनि बयानको तयारी भइरहेको आयोग स्रोतको भनाइ छ। भदौ 24 गते जेलबाट निस्कँदा लामिछाने कारागारले आफूलाई मात्रै पत्र समेत दिएको बताएका थिए। तर बयानका क्रममा नखु कारागार प्रमुख जोशीले उक्त पत्र लामिछानेलाई आफूले नदिएको बताएका छन्। लामिछाने समर्थकले आफै पत्र बनाएका हुन्, आफै छाप हानेका हुन्, मलाई पनि धम्क्याएका थिए, उनले बयानमा भनेका छन्। कुरा उद्धत गर्दै स्रोतले भन्यो, उहाँले कतिपय गम्भीर विषयहरू पनि विस्तृत रूपमा भन्नुभएको छ। रासपा सभापति लामिछानेले नखु कारागारबाट निस्केको केही समयपछि फेसबुकमा भिडियो सन्देश पोस्ट गर्दै कारागारबाट निस्किने आफ्नो चाहना नभएको बताएका थिए। उनले भिड बढेपछि कारागारले नै आफूलाई जबरजस्ती बाहिर निकालेको दावी गरेका थिए। उनले आफू सक्रिय रूपमा पुर्याउन बाहिर आएको र आफ्नो ज्यान जोगाउन बाहिर आएको बताएका छन्। भिड बढेपछि कारागारले मलाई जबरजस्ती बाहिर निकालेको हो, मैले बिना पत्र जान्न भनेको हुँ, उनीहरूले जस्तो पत्र दिए त्यस्तै पत्रमा मैले सार्वजनिक गरेको छु, उनले भनेका थिए। उनले त्यसबारे आफूले नेपाल प्रहरी र सशस्त्र प्रहरीका आइजिपीहरूलाई समेत भनिसकेको बताएका थिए। मलाई तपाईहरूले आफ्नो स्टडीमा राख्नुहोस्, नियन्त्रणमा लिनुहोस् वा कारागार पठाउनुहोस् भन्ने उहाँहरूले भन्नुभएको छ। तपाईले आफै सुरक्षित बस्नुहोस्, आवश्यक परे सम्पर्क गर्छौँ, सुरक्षा दिन नसकेरै हिजो कारागारले तपाईलाई पत्र दिएको होला भन्नुभएको थियो र त्यस कुरामा दावी गरेको छु। रवि लामिछानेको बयानमा यस्तो आएको छ। यस्ता छन् मन्त्री परिषद बैठकका 13 निर्णयहरू। सरकार बैठकले वैदेशिक रोजगार न्यायाधिकरणको पनि सदस्यतामा सहन्यायाधिवक्ता घनश्याम ओझालाई तोक्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले स्विट्जरल्यान्ड र स्विजरल्यान्डको नेभेज भागमा मङ्सिर 1 देखि 3 गतेसम्म आयोजना हुने नेपालको व्यापार नीतिको तेस्रो समीक्षामा सहभागी हुन वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेलाई स्वीकृति दिने निर्णय गरिएको बताएका छन्। उनका अनुसार सरकारले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोष सञ्चालन नियमावली 2082 स्वीकृत गर्ने निर्णय समेत गरेको बताएका छन्। सरकारले जेनजी पुस्ताद्वारा मङ्सिर 23 र 24 गते गरिएको प्रदर्शनका क्रममा मृत्यु भएका 45 जनालाई शहीद घोषणा गर्ने निर्णय भएको पनि जानकारी दिएका छन्। यी हुन् सोमबार मन्त्री परिषद बैठकले गरेका निर्णयहरू। नम्बर 1, वैदेशिक रोजगार न्यायाधिकरणको पनि सदस्यता नेपाल न्याय सेवा सरकारी वकिल समूहका सहन्यायाधिवक्ता श्री घनश्याम ओझा तोक्ने। नम्बर 2, स्विट्जरल्यान्डको पनि जेनेभामा 2082 मङ्सिर 1 देखि 3 गतेसम्म आयोजना हुने नेपालको व्यापार नीतिको तेस्रो समीक्षामा सहभागी हुन वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेलाई स्वीकृति प्रदान गर्ने। नम्बर 3, बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप कोष सञ्चालन नियमावली 2082 स्वीकृत गर्ने। नम्बर 4, खानेपानी मन्त्रालयका सचिव श्री प्रमिला देवी साकी बज्राचार्यलाई थाइल्यान्डको बैंकमा आयोजना हुने high level summit turn to one security and resilience विषयमा कार्यक्रममा 2082 मङ्सिर 22 देखि 26 गतेसम्म सहभागी हुन स्वीकृति प्रदान गर्ने। नम्बर 5, जेनजी पुस्ताद्वारा 2082 मङ्सिर 23 र 24 गते गरिएको प्रदर्शनको क्रममा मृत्यु भएका 45 जना व्यक्तिको राज्यको तर्फबाट शहीद घोषणा गर्ने।
नम्बर 6, सर्वोच्च अदालतको आदेश बमोजिम पदमाया गुरुङलाई क्षतिपूर्ति बापत 6,03,600 रुपियाँ उपलब्ध गराउने। नम्बर 7, विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भएका इलाम जिल्लाका प्रभावित स्थानीय तहहरूलाई सहयोग उपलब्ध गराउन आवश्यक पर्ने 5 करोड 30 लाख रुपियाँ विपद व्यवस्थापन कोषमा जम्मा गर्ने। नम्बर 8, दक्षिण कोरियाली नागरिक बिजिङलाई पनि गैर कानुनी रूपमा नेपाल प्रवेश गरेको मितिदेखि निष्कासन मितिसम्म प्रचलित कानुन अनुसार लाग्ने निलम्बन शुल्क र जरिवाना बापतको रकम मिनाहा गरी नेपालबाट प्रस्थान गराउन अनुमति दिने। नम्बर 9, नेपाली सेनाका 10 जना प्रमुख सेनानीहरूलाई महासेनानी दर्जामा बढुवा गर्ने। नम्बर 10, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र अन्तर्गतमा रहेका निकायहरूको सङ्गठन तथा व्यवस्थापन संरक्षण गर्न पूर्व स्वीकृति दिने। नम्बर 11, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत सञ्चालित प्रदेश तथा स्थानीय प्रशासन सहयोग कार्यक्रम, तराई मधेस स्मृति कार्यक्रम र स्थानीय पूर्वाधार सहयोग कार्यक्रम आयोजना समन्वय इकाइको लागि आर्थिक वर्ष 2082-83 कोमा अधिकृत स्तरका 10 अस्थायी दरबन्दी स्वीकृत गरिने। नम्बर 12, अर्थ मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन संरचना र दरबन्दी स्वीकृत गर्ने। नम्बर 13, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत विज्ञापन बोर्डको लागि आर्थिक वर्ष 82-83 को अधिकृत स्तरका 8 अस्थायी दरबन्दी स्वीकृत गर्ने। त्रिभुवन विमानस्थलको सुरक्षामा गम्भीर प्रश्न, सशस्त्रको स्पेशल फोर्स खटाउन सुझाव। सिनामङ्गल स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा जोखिम अत्यन्त गम्भीर अवस्थामा रहेको पाइएको छ। केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकारद्वारा पूर्व न्यायाधीश अनिल कुमार सिन्हा हाल मन्त्रीको अध्यक्षतामा गठित नागरिक उड्डयन क्षेत्रको सुनधारा सम्बन्धी पनि उच्च स्तरीय अध्ययन तथा सुझाव समितिको प्रतिवेदनमा विमानस्थलको सुरक्षा व्यवस्था अत्यन्त जोखिमपूर्ण रहेको उल्लेख गरिएको छ। सिन्हा अहिले सरकारमा उद्योग वाणिज्य तथा आपूर्ति, कानुन न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था सहकारी गरिबी निवारण मन्त्री छन्। 2081 कार्तिक 2 गते मन्त्री परिषदबाट गठित सो समिति राजेन्द्र बहादुर सिंह, भेषराज सुवेदी र क्याप्टेन रिबा चन्द्र प्रधान सदस्य तथा रामचन्द्र लामिछाने सदस्य सचिव थिए। उक्त समितिले पनि अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीलाई 2082 असोज 12 गते प्रतिवेदन बुझाइसकेको छ। एयर इन्डियाको IC 814 विमान अपहरण भएको 26 वर्ष बितिसक्दा पनि सुरक्षा व्यवस्थाको अवस्था कुनै सुधार नदेखिएको अध्ययन समितिले निष्कर्ष निकालेको छ। यसले सुरक्षा व्यवस्थापनमा रहेको जड सूत्रवादी चिन्तनलाई जङ्गित गरिरहेको छ। हवाई सुरक्षाको दृष्टिकोणबाट यो स्वीकार्य योग्य अवस्था हुन सक्दैन भन्ने निचोड यो समितिले ठहराएको छ। प्रतिवेदनमा उल्लेख गरिएको छ। आतंकवादी र अतातिएको कार्य विरुद्ध तत्काल प्रतिकार गर्न सक्ने सक्षम अर्धसैनिक पृष्ठभूमिको स्पेशल ट्र्याक फोर्सको गठन गरिनुपर्ने अध्ययन समितिको सुझाव छ। त्यसका लागि विमानस्थल भन्सार र प्रहरीको भूमिकामा मात्र सीमित रहेको सशस्त्र प्रहरी बललाई तत्काल परिचालन गर्न सकिने समितिले सुझाव दिएको छ। विमानस्थलको संवेदनशील क्षेत्रमा स्वयंसेवकको पनि रूपमा परिचालित निजी सुरक्षा गार्डको उपस्थिति बारे संवेदनशील नभएको पनि समितिमा उल्लेख गरिएको छ। विमानस्थल पेरिस्टिमिट र रियाक्स विमानस्थलको सिमाना क्षेत्रमा एयर साइड रिया विमानस्थल आवतजावत गर्ने क्षेत्र साथै यात्रुहरू प्रस्थान र आगमन गर्ने क्षेत्र र ल्यान्ड साइड रियाक्स रनवे वा टर्मिनल भवनहरू माथि विमानस्थलले ओगटेको क्षेत्र गरी 3 तहका सुरक्षा क्षेत्रमा छन्। तर विमानस्थलको संस्थापक कालदेखि नै नेपाली सेना र नेपाली प्रहरी र विमानस्थलको सुरक्षामा खटिएको सुरक्षा निकाय हुन्। सेनाले बाहिरी सुरक्षाको जिम्मेवारी निर्वाह गरिरहेको छ भने नेपाल प्रहरीले एयरलाइन साइडको रियाड ल्यान्डमा पनि एरिया यात्रु जाँचको जिम्मेवारी निर्वाह गरिरहेको छ। हाल केही समयदेखि सशस्त्र प्रहरीको एउटा सानो टुड्की पनि भन्सार प्रहरीको रूपमा विमानस्थलको आगमन कक्षमा परिचालन भएको छ। भदौ 24 को घटना अनुसन्धान गर्न सर्वोच्च र जिल्ला अदालतले काठमाडौँले दिए प्रहरीमा जाहेरी।
भदौ 24 गते जेनजी आन्दोलनको क्रममा तोडफोड र आगजनी भएपछि सर्वोच्च अदालत र जिल्ला अदालतले अनुसन्धानका लागि प्रहरीमा जाहेरी दिएका छन्। दुई अदालतले जिल्ला प्रहरी परिषद काठमाडौँमा जाहेरी दिएका हुन्। परिसरका प्रमुख एवं वरिष्ठ उपरीक्षक रमेश थापाका अनुसार जाहेरी दर्ता गरेर अनुसन्धान अगाडि बढाइएको हो। प्रहरीले उक्त घटनामा देखिएका व्यक्तिहरूको अनुहारमा र उनीहरूको भूमिकामा केलाइरहेको बताइएको छ। विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका भिडियो अध्ययन गरेर दोषीलाई कानुनी दायरामा ल्याएर परिषदले कारबाही गर्ने जनाएको छ। भदौ 24 गते काठमाडौँको सर्वोच्च अदालत र 22वटा अदालतमा आगजनी भएर तोडफोड भएको थियो। ती सबै अदालतले पनि विभिन्न विवरण सङ्कलन गरी जाहेरी दिने तयारीमा रहेको बताएका छन्। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। यस्तै सत्य तथ्य समाचारका साथ उपस्थित हुने गर्दछौँ। कृपया अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त नमस्कार, तपाईँको बाँकी दिन शुभ रहोस्।